विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण आजीवन सदस्यज्यूहरू, ज्येष्ठ बुबा आमा, हजुरबा हजुरआमा, दिदीबहिनी, दाजुभाइ, यो समयको अन्तरालमा यस्ता अवसरहरू पनि आउँदै नजान्छन्, यो समयले ल्याएको छ। जो सरकारको मापदण्डभित्र रहेका ज्येष्ठ नागरिक कहलिएका ती ज्येष्ठहरूलाई पनि एकताबद्ध हुने, उहाँहरूको स्वर बुलन्द गर्ने, उहाँहरूका हक अधिकारका लागि बोल्ने र उहाँहरूलाई सरकारद्वारा प्रदान गरिएका सेवा सुविधाहरूलाई उचित ढङ्गले अनुगमन माग गरी सम्पूर्ण ज्येष्ठहरूको हितका लागि यो ज्येष्ठ नागरिक सदस्य, ज्येष्ठ नागरिक समिति सधैँ आबद्ध रहने मौका पाएको छ। यो समयले ल्याएको, हामीहरूलाई समयले प्रदान गरेको एउटा अवसर हो। र यो अवसरमा हामी सम्पूर्ण वार्डमा भएका सम्पूर्ण ज्येष्ठहरूले पनि एकताबद्ध भएर हामीले आफ्नो अधिकारको लागि, आफ्नो कल्याणको लागि, आफू जस्ता वृद्ध वृद्धाहरूको कल्याणको लागि सरकारद्वारा दिएका कति सेवा सुविधाहरूलाई उचित ढङ्गले वितरण प्रयोग गर्नका लागि पनि त्यसो सधैँ लागि परिरहनु पर्ने हुन्छ। र यसैका यही अवसरमा आज हाम्रो नयाँ कार्य समिति निर्माण हुन गइरहेको छ। यो अवसरमा यहाँहरू सम्पूर्णले आफ्नो अमूल्य समयलाई खर्च गरेर उपस्थित भइदिनु भयो। यसमा नगर समिति अध्यक्षज्यू, त्यस्तै आजीवन सदस्यज्यूहरू, यहाँहरूलाई एक न्यानो अभिवादन सहित यहाँहरूलाई स्वागत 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 गर्दछु। म उपाध्यक्ष भानु। धन्यवाद।